अल्पट्टि बच्चा चिजम
यहीँ खिच्ने नि।
अलि यता
यता देखिन्छ। यसो अब कृषकहरूको कुरा गरौँ न, एक दुईजना हुनुहुन्न।
ल कृषकहरू उनीहरूलाई त अब यो त
सुन्तला खेती अहिले गोडमेल नि अहिले हो, पुरै हाँगा ट्याक्क टुक्क। ए सानो अर्को हुर्काइहाल्ने कि।
हजुर
सुन्तला व्यापारी पनि हो।
हजुर।
यो बेनीकोटमा कतिको सुन्तला उत्पादन अहिले खरिद गर्दै हुनुहुन्छ, के छ त्यो बारेमा जानकारी गराउनु न।
सुन्तला अहिले अब एकैचोटि लिएर राखेको त छैन, अनि लिँदै टिप्दै लिँदै टिप्दै गरे ल। तर सुन्तला चाहिँ छ यहाँ लगभग 3-4 करोडको चाहिँ सुन्तला छैन भन्न माथिको छ, तर कम छैन। तर व्यापारीहरू पनि धेरै छ यहाँ, 3-4 ग्रुप छ, हामीले लिइराखेको छ, टिप्दैछ, किन्दैछ, टिप्दैछ।
के छ अहिले पोहोरको भन्दा उत्पादन बढी छ कि घटी छ कि के छ?
पोहोरको भन्दा उत्पादन बढी छ अहिले, धेरै डबलै छ पोहोर हेरेर। मान्छे अरू अरू ठाउँमा पनि छ, तर यसमा पनि छ। अहिले चाहिँ उत्पादन नै डबलै छ जहाँ पनि।
अनि यो यहाँहरूले बिक्री चाहिँ कहाँ गरेर गर्नुहुन्छ, के छ?
हामीले चाहिँ अब टिपेर लान्छ, काठमाडौँ कालीमाटीमा सेल गर्छ, कालीमाटी बिक्री गर्छ, अनि यहाँबाट टिपेर लाने हो, खेल्ला लगाएर टिप्ने हो।
यो तनहुँको सुन्तलाको बजार चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले?
त्यो यस्तो हो, अब कहिले कहिले के मौसमको यो कारणले गर्दा राम्रो क्वालिटी हुँदैन, दाम हुँदैन। कुनै बेलामा चाहिँ मौसमको कारणले गर्दाखेरि क्वालिटी राम्रो हुन्छ, कलर राम्रो हुन्छ, दाना बाना सब राम्रो हुन्छ र भाउ पाउँछ। कहिले चाहिँ पाइन्न, यो मौसमले गर्दा होला, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ दाना पनि। त्यो अब मौसमले नै हो कि अब दबाई पानी अब को कामले के गरेर हो, त्यो चाहिँ कहिले चाहिँ।
अहिले यति बेला सुन्तला चाहिँ किलोको हिसाबले चाहिँ बजारमा कति रुपियाँ किलोले बिक्री भइरहेछ यति बेला?
किलोको अहिले सुन्तला हेरी हेरी छ तपाईँको 70 80 90देखि 100सम्म चाहिँ बिकिया छ हाई रेटमा।
हजुर हजुर।
ठुलोमा, सानो मिडियम चाहिँ छैन, मिडियम गुच्चा चाहिँ त्यस्तै हो, अब 30 35 25 त्यस्तै हो। अब गुच्चा पनि बिक्री।
तपाईँको यो जुन बेनीकोटमा रहेको जुन सुन्तला बगैँचाहरू छ नि, यहाँ लगभग कतिजनाको जति बगैँचा छ यो ठाउँमा चाहिँ?
हजुर बगैँचा यहाँ त यहाँ जति घर छ त्यो प्रत्येकको छ, प्रत्येक घरको छ।
प्रत्येक घरमा छ है?
तर यो त अलिकति यो माझ घरमा अलिकति अहिले मर्दै गएको रोग लगाएर, बाँकीमा त नभएको सुन्तला नभएको घरै छैन।
ए
केही सोध्नु के
भनेपछि प्रत्येक घरमा वार्षिक अन्दाजी कति जति इन्कम हुन्छ सुन्तलाबाट?
सुन्तला हुन्छ यिनीहरू अब थोरै भनेको नै 2-2.5 लाखदेखि माथि नै लिन्छ, एउटाको 1.5 2 1.5देखि माथि नै लिन्छ।
एउटा प्रत्येक घरमा एकदम थोरै भनेको नि 1-2 लाख रुपियाँ।
त्यो 2,10,000को बगान छ, यही हो हेर्नु।
ए ए भनेपछि यहाँको किसानहरूले चाहिँ सुन्तलाबाट पनि महँगै आम्दानी गर्नुभएको छ।
अब सबै आम्दानी गर्छ, वर्षेनी आम्दानी गर्छ। यिनीहरूको स्रोत भने ठुलो आम्दानी सुन्तला नै हो, यहाँ
यहाँको मुख्य बाली नै अब स्रोत पनि त्यही भनौँ न होइन?
मुख्य सुन्तला नै हो, यही नै हो।
के छ यति बेला यहाँका युवाहरूले विदेश जानबाट बसेर यहीँ केही गर्नुभएको छ कि अथवा यहीँ पहिलाका बुवा आमाहरूले गरेको मात्रै हो कि अहिलेको पछिल्ला युवाहरूले पनि सुन्तलातिर अब खेतीतिर लागेको केही अनुभव पाउनु भएको छ?
लगाएको पनि छ, विदेश पनि गएको छ, पहिला लगाएको पनि छ, भयो ठाउँ ठाउँ भएको चाहिँ सब लगाइसकेको छ यहाँ। त्यति अब लगाउने ठाउँ खाली छैन, सबै लगाएकै छ।
हुन्छ हुन्छ, केही जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो पनि।
तपाईँ
यहाँ चाहिँ सुन्तला टिपिरहनु भएको छ यति बेला। यो दृश्य सुन्तला टिप्दै गरेको दृश्य हो। निकै राम्रो सुन्तला फलेको छ, तपाईँहरू देखाइरहेको छु मैले। ल है, सुन्तला कसरी टिपिन्छ भन्ने पनि लाग्छ होला कतिलाई। होचो बोटमा चाहिँ यसरी नै टिपिन्छ र अलिक अर्को बोटमा चाहिँ बोरामा हालेर पनि भर्याङ हालेर पनि टिप्ने गरिन्छ है। यहाँ थुप्रै थुप्रो छ है जतासुकै। होइन, यसरी बोलिरहनु भएको त म सोधेको कुरा गफ गर्ने त हो नि, के बोल्न जान्न पऱ्यो र? टिपिरहनु भएको छ सुन्तला कति जति तपाईँहरूले वर्षमा कति जति आम्दानी गर्नुहुन्छ, धेरै कमाउनेले यति कमाउनुहुन्छ, अब यो बेनीकोटमा चाहिँ के कस्तो छ भन्ने त हो नि, बोल्न के जान्न पर्छ र? यहाँ कुनै भाषा मिलाउनु पर्छ के भन्छ पर्छ भन्ने छैन। यो सुन्तला कहाँ देखा दाइ? अब यो सुन्तला कहाँ जाने हो?
ल ल, राम्रो, एकदमै राम्रो काम गर्नुभयो।
काठमाडौँ जाने हो?
यस्तो राम्रो अर्ग्यानिक सुन्तला। दाना त राम्रो राम्रो छ है।